आकाशभन्दा माथिको आकाश जसलाई अन्तरिक्ष भनिन्छ त्यो साझा हुन्छ। त्यसै कारण हामीले यहाँबाट आफ्नै स्याटेलाईट पठाउने भनेका छौँ। तपाईहरुलाई अचम्म लाग्ला, अमेरिका, चीन, भारतले मात्रै होइन, नेपालले अब छिटै नै सरकार बनेपछि हामी काम थाल्दैछौँ, हाम्रो आफ्नै स्याटेलाईट अन्तरिक्षमा पठाउँछौँ। मैले अस्ति नै भने, मेची महाकाली अभियान हामीले सुरु गर्यौँ। मेची महाकाली अभियान सुरु गर्ने कुराको घोषणा गर्दा मैले भने, यति लामो र्याली हुनेछ, कुनै फोटो खिच्न सकिने छैन, सेटेलाइटबाट खिच्नुपर्छ। दुर्भाग्य हामीसँग 30 किलोमिटरको र्याली त गऱ्यौँ, सेटेलाइट थिएन, केले खिच्ने? 30 किलोमिटरको र्याली भयो, फोटो खिच्ने छैन, हामीसँग फोटो छैन, क्यामेराले 30 किलोमिटर कहाँबाट खिच्छ, कहाँबाट खिच्नु 30 किलोमिटर? पुलमा बसेर खिच्दा 2 किलोमिटर 4 किलोमिटर खिचिन्छ, कसरी खिच्ने 30 किलोमिटर, 25 किलोमिटर, 20 किलोमिटर, 22 किलोमिटर कसरी खिच्ने? अर्थात् हामी सेटेलाइट आफ्नो बनाउँदैछौँ। त्यसै गरी अघि साथीले त्यहाँबाट सोध्नुभयो, पानी जहाज के हुन्छ? महासागरहरू हामी सबैका हुन्, सबै देशका हुन्। सीमावर्ती नदीहरू, सीमावर्ती क्षेत्र, समुद्रको कुनै देशको सिमानाको क्षेत्र मात्रै त्यस देशको हुन्छ, त्योभन्दा पर समुद्री क्षेत्र उसको हुँदैन, साझा हुन्छ। त्यो साझा क्षेत्रमा जसले पनि पानी जहाज चलाउन सक्छ। हामीलाई चाहिन्छ बन्दरगाह अथवा पानी जमिनमा ठोकिने ठाउँ चाहियो नि, सामान पुर्याउने, लाने, मान्छे जाने, चढ्ने त्यो ठाउँ चाहियो। त्यतिका लागि त्यो ठाउँ हामीले भारतसँग ल्याएका छौँ। पहिले कलकत्ताको त्यति राम्रो थिएन, त्यस ठाउँमा विशाखापट्टनम ल्याएको छ हामीले। गहिरो पानी भएको ठुलो ठाउँ जहाँ ठुला जहाज पनि बेरोकटोक आउन सक्छ। अब त्यस ठाउँलाई प्रयोग गरेर हामी संसारभरि हाम्रा सामान पठाउन सक्छौँ, हाम्रा सामान ल्याउन सक्छौँ। हामीलाई नचाहिएका बेला हाम्रा पानी जहाज भाडामा लाग्न सक्छ।